नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। नेपालमा सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता हुनुपर्ने प्रावधान छ। टिकटक लगायतका केही माध्यम दर्ता भएका पनि छन्, तर ठूला जायन्ट कम्पनीहरूले नेपालले दर्ताका लागि गरेको आह्वानलाई बेवास्ता गर्दै आएका छन्। केही दिन पहिले सञ्चार मन्त्री समेत रहेका सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले त मेटाले नेपालमा दर्ता हुन अस्वीकार गरेको सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। मेटाले फेसबुक, इन्स्टाग्राम, वाट्सएप, थ्रेड्स लगायत सामाजिक सञ्जालको स्वामित्व र सेवा दिन्छ भने एक्स, युट्युब लगायतका अन्य माध्यम पनि दर्ता हुन मानिरहेका छैनन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाललाई दर्ता नभए बन्द गरिदिने चेतावनी दिएका थिए, तर पनि ठूला कम्पनीको अटेरीपन रहिरह्यो। अन्तत अहिले पुनः सरकारले दर्ताका लागि आह्वान गरेको छ, दर्ता नभए बन्द गरिदिने निर्णय पनि गरेको छ। सोमबारको मन्त्रिपरिषदको बैठकले तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउने निर्णय भएको भनिएको छ। तर के यो काममा सरकारले अग्रसरता देखाउला त? शङ्का र प्रश्नहरू भने उब्जिएका छन्। बन्द गराउने भनेको सरकारले सूचीकरण गर्न आएमा खुलाउने निर्णय पनि सँगसँगै गरेको छ। नेपालमा अत्याधिक सक्रिय प्रयोगकर्ता भए पनि ठूला सामाजिक सञ्जालहरूले नेपालको कानुनलाई मान्दैनौँ भनिरहेको तथ्यलाई कारवाहीको भागीदार बनाइयोस्। सरकारले पहिले जस्तो निर्णय गर्ने र कार्यान्वयन नगर्ने काम गर्दै नगरोस्। अब न्यूज 8 का हेडलाइन्स। एमालेको विधान महाधिवेशनको मुखमा केन्द्रीय समिति बैठक स्थगन। पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रियताको जगजगी, भण्डारी समूहले फरक दस्तावेज ल्याउने आशंका। इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनमा सरकारको प्रयास कायमै, केही समयका लागि अनिवार्य नगरे पनि निर्णयबाट पछि हटेन, प्रविधिको उपलब्धि नभई नीतिगत भ्रष्टाचारको आशंका।
क्यालकुलेसन सायद वैज्ञानिक रूपमा नै भएको थियो। अहिले चाहिँ हामी कार्यान्वयनको चरणमा रहेका छौँ।
रौतहटमा सुटकेसभित्र महिलाको शव भेटिएको घटनाको आरोपी लक्ष्मण पासवानको मृत्यु। पासवानको मृत्यु घटना झनै रहस्यपूर्ण बन्यो, हत्याको सम्भावित अन्य कारणहरू खोजिए। नेपालको सार्वजनिक ऋण 27 खर्ब नजिक, पछिल्लो एक महिनामा मात्रै 14 अर्ब ऋण थपियो। चालु आर्थिक वर्षमा 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य। र काठमाडौँको दशरथ रङ्गशाला फेरि पनि अयोग्य, मापदण्ड अनुसार मैदान नभएको भन्दै एएफसीको प्राविधिक तथा अनुगमन टोलीद्वारा अयोग्य ठहर। नेपाली फुटबल क्षेत्रमा धक्का। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेको विधान महाधिवेशन सम्मुखमै आएको छ, तर विधान महाधिवेशन अघि हुनुपर्ने केन्द्रीय समिति बैठक स्थगित गरेको एमालेमाथि अनेक प्रश्न र शङ्का गरिएका छन्। एमाले केन्द्रीय समिति बैठक विधान महाधिवेशनको सम्मुखमा किन स्थगन हुन पुग्यो त? एक रिपोर्ट।
यही भदौ 13 गते नेकपा एमालेको केन्द्रीय समिति बैठक बस्ने भनिए पनि अन्तिममा आएर स्थगित गरियो। बैठक स्थगित किन गरियो भन्ने जवाफ एमाले सार्वजनिक रूपमा नदिए पनि केही विषयहरू बाहिरिन भने थालेका छन्। अन्तिम समयमा आएर बैठक स्थगित हुने अनेक आधार देखाइए पनि यसको मुख्य विवाद भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देखाएको सक्रियता र उनी पक्षका नेताहरूले तयार पारिरहेको फरक दस्तावेजका कारण स्थिति अर्कै बन्ने संकेत देखिन थालेको बताइन्छ। यस्तोमा बैठक स्थगित किन भयो त? केन्द्रीय समिति बैठकमा विद्यादेवी भण्डारी पक्षका नेताहरूले फरक दस्तावेज ल्याउने तयारी गर्नु, विद्यादेवी भण्डारी पक्षका नेताहरूले बिस्तारै तलैदेखि माहौल बनाउँदै लैजानु, उपाध्यक्ष युवराज ग्यावाली र सुरेन्द्र पाण्डेले फरक मतलाई पार्टीले अस्वीकार गरेपछि त्यो जानकारी जस्ताको त्यस्तै पठाउनका लागि दिएको निवेदन। एमालेमा बढ्दो विवादका बीच पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक सक्रियता बढाएको देखाउन विभिन्न दलका नेताहरू भेट्दै विषय सार्वजनिक गर्नु, विद्याले आफू एमालेको सदस्य नै भएको र विधान महाधिवेशनसम्म कुरेर सदस्यता दिन नचाहेमा विकल्पबारे सोच्ने सार्वजनिक सूचना प्रवाह गर्नु, चीनको समर्थन आफूलाई भएको र वामपन्थी नेतृत्वका निम्ति अघि बढेको सन्देश नेता कार्यकर्तामा फैलाउन खोज्नु।
यस्ता तमाम विषयलाई लिएर अघि बढिरहेकी भण्डारीले केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा चालेको राजनीतिक कदमले फेरि डराएका नेताहरू खुल्ने भय एमाले नेतृत्वमा देखिन्छ। भण्डारीको आत्मबल बलियो बनेको सन्देश दिने गरी पार्टी बैठक राख्दा जोखिम हुने ठानेर यो विषयलाई धकेलिएको बताइन्छ। विधान महाधिवेशन र एमाले। एमाले भदौ 20 देखि 22 गतेसम्म हुने दोस्रो विधान महाधिवेशनमा 2392 जना सहभागी हुने भनेको छ। विधान महाधिवेशनको सम्मुखमा प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा निस्कँदैछन्। ओलीले चीन भ्रमण सकेर फर्किएपछि भदौ 19 गते हुने केन्द्रीय समिति बैठक राख्ने एमालेको तयारी देखिन्छ। 19 गते केन्द्रीय समिति बैठक र 20 गतेबाट विधान महाधिवेशन नै चल्ने भएपछि पार्टीभित्रका फरक मत र दस्तावेजहरू पनि छलफलमा जाने समयको चापमा पर्नेछन्। अध्यक्ष केपी ओली, उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले पेश गर्ने प्रतिवेदनमा छलफल पारित लगायतका काम गर्ने समय अपुग हुने भएकाले सोही दिन गोलमोटल पार्ने स्थिति बनेको बताइन्छ। यस्तो चापमा फरक मत राख्दै आएको विद्यादेवी समूहमा भने केही सङ्कट आइलाग्नेछ। यता चीनको समर्थन रहेको बुझेकी उनलाई ओलीले आफू विश्व मञ्चका नेताहरूसँग उभिएर आफ्नो थप ब्रान्डिङ गर्नेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जनतामा आफ्नो पार्टीको विश्वास बढिरहेको दावी गरिरहेका छन्। कङ्ग्रेस एमाले सरकारले भ्रष्टाचारको संरक्षण र कुशासनको राज चलाएकै कारण माओवादीप्रति विश्वास बढेको दावी गरेका प्रचण्डले माओवादीलाई विश्वास नगरे देश नै नबच्ने जिकिर गरिरहेका छन्। प्रचण्डको यस्तो भनाइका श्रृङ्खला आउनु पछाडिका आधारहरू के कस्ता छन् त? एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि अर्को दावी गरेका छन्। जनताले माओवादी केन्द्रलाई विश्वास नगरे देश नै बच्दैन। प्रचण्डले गरेको यो दावीसँग उनले आफ्नो पार्टीमा जनताले गरिरहेको विश्वासदेखि धेरै विषयलाई जोडे।
माओवादीलाई जनताले विश्वास गरेन भने यो देश दुर्घटनामा पर्छ भन्ने नै मलाई लाग्छ। बच्दैन, बच्दैन, धेरै ठुलो अप्ठ्यारोमा जान्छ। अब बिस्तारै माओवादीले पनि विगतमा कहाँ हामीले चुक गऱ्यौँ, कहाँ कमी भयो, हामी आत्मसमीक्षा गर्दै पनि छौँ र त्यो समीक्षासहित फेरि अगाडि बढ्ने जमर्को गरेका छौँ। अहिले बिस्तारै त माथि माथि बस्नेहरूले नपत्याए पनि जनताले चाहिँ बिस्तारै बुझ्न थालेको देख्छु म चाहिँ।
आफू पार्टी नेतृत्वमा नभए देश नै ढल्छ कि भन्ने चिन्ताबाट प्रेरित बनेका प्रचण्ड यस्तै यस्तै अभिव्यक्तिबाट आलोचना र विवादमा भने परिरहन्छन्। अभिव्यक्तिमा लगाम धेरै नलगाई बोलिहाल्ने प्रचण्डले कुलमान प्रकरणमा समेत बोलेका छन्। संसददेखि सडकसम्मै कुलमान घिसिङको बचाउमा उत्रिएको माओवादी केन्द्र पछिल्लो समय उनीसँग असन्तुष्ट देखिन थालेको छ। माओवादी केन्द्रले नै कुलमानलाई प्राधिकरणको नेतृत्वमा ल्याएपछि लोडसेडिङको अन्त्य हुन पुग्यो। यसमा आफ्नै दाबीहरू छन्। जे जस्तो विषय भए पनि लोडसेडिङको अन्त्यलाई टेक्निकल रूपमा लिन नहुने जिकिर गरेका प्रचण्डले कर्मचारीले भन्दा पनि नेतृत्वको भिजन, मिसन र सोचले यस्ता काम हुने भनेका छन्।
आखिरमा पोलिटिकल लिडरसिपको भिजन, उसको सपना र उसको समर्पण नभइकन कुनै टेक्निकल मान्छेले मात्रै गरेर यो हुन्थ्यो भने त टेक्निकल मान्छे त धेरै वर्षदेखि छन् नि, सक्षम मान्छे नेपालमा नभएको होइन नि। नभएको त पोलिटिकल लिडरसिप र उसको भिजन र उसको सपना हो नि नभएको। तर मान्छेहरू चाहिँ टेक्निकल्ली भयो भने त्यसैलाई मान्यता दिएर उही हो सबै उसैले गर्यो भने जस्तो गरी प्रचार गर्ने जो भएको छ त्यो पनि त्यति न्यायसङ्गत भए जस्तो मलाई लाग्दैन।
तर अहिले कुलमानले माओवादी केन्द्र नभई नयाँ वैकल्पिक शक्तिको वकालत गर्न थालेका छन्। उनले पुरानाबाट केही नहुने अभिव्यक्ति दिँदै विभिन्न देशमा पुगेर त्यहाँ रहेका नेपालीसँग साक्षात्कार गर्ने र राय लिने काम गरिरहेका छन्। यस्तोमा प्रचण्ड र माओवादी उनीसँग असन्तुष्ट सुनिन थालेको देखिन्छ भने प्रचण्डले फेरि आत्मविश्वास जागृत गर्नकै लागि भए पनि देश, जनता र परिस्थितिले पनि विश्वास गर्नै पर्ने भन्न थालेका छन्। प्रचण्डका यस्ता अभिव्यक्ति ब्याक टु ब्याक आउनुलाई आलोचना गर्नेहरूले सत्ता नपाउँदाको छटपटाहटका रूपमा व्याख्या गरिरहेका छन् भने समर्थकहरूले मुलुक व्यवस्थापनको जागरका रूपमा प्रशंसा गरिरहेका छन्। तर वर्षौंसम्म सत्ता अभ्यास गरिसकेका प्रचण्डले अहिले दिइरहेका अभिव्यक्ति सही र पत्याउन लायक छन्। उनका अभिव्यक्ति र व्यवहारको पाटोलाई नागरिकले प्रश्न र आशंका दृष्टिले हेरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
काठमाडौँका सडकमा देखिएका इम्बोस नम्बर प्लेटहरू हेर्दा सतहमा त आधुनिक प्रविधिको आवरण देखिन्छ, तर यसको भित्री कथा पुरै फरक छ। यो योजना सवारी व्यवस्थापन सहज बनाउन भन्दा पनि बढी नागरिकमाथि महँगो शुल्क थोपर्ने, विदेशी कम्पनीलाई अरबौं रुपैयाँ बगाउने र ठेक्का मिलेमतो मार्फत केही सीमित स्वार्थी समूहलाई लाभ दिलाउने साधन बनेको छ। सरकार नागरिकलाई सुविधा दिनुभन्दा बोझ थप्ने निर्णयमै किन अडिन्छ भन्ने प्रश्नले यो परियोजनालाई प्रविधिको उपलब्धि होइन, नीतिगत भ्रष्टाचारको प्रतीक बनाएको छ।
प्रस्तुत छ यसै विषयमा टिभी जर्नलिस्ट एलिसा अलियारले तयार पारेको यो सामग्री।
काठमाडौँ उपत्यकाका सडकमा आजभोलि रङ्गीचङ्गी नम्बर प्लेटहरू देख्दा चालक र यात्रु दुवैलाई सवारी साधनको वर्ग छुट्याउनै मुस्किल पर्छ। पहिले निजी गाडीमा रातो प्लेट, सरकारी गाडीमा सेतो प्लेट, सार्वजनिकमा कालो प्लेट सबै सहज चिनिन्थे। तर इम्बोस नम्बर प्लेट लागू भएपछि पहिलोमा कालो अङ्क, सेतोमा कालो अक्षर र अन्य विविध संयोजन देखिँदा सवारी निजी हो, सरकारी हो वा सार्वजनिक भन्ने छुट्याउनै गाह्रो भएको छ। यो दृश्यात्मक समस्या मात्र होइन, यसको मूल जरा परियोजनाको सुरुदेखि नै गम्भीर अनियमितता, महँगो मूल्य निर्धारण र ठेक्काको मिलेमतोमा छ। यातायात व्यवस्था विभागले 2074 साल भदौ 5 गतेदेखि इम्बोर्स नम्बर प्लेट जडान सुरु गर्यो। तर प्लेटमा नेपाली अङ्क र अक्षर नसमेटिएको भन्दै ठूलो विवाद चर्कियो। सर्वोच्च अदालतले तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको इजलासबाट अन्तरिम आदेश जारी गर्दै योजनालाई रोक्न निर्देशन दियो। 5 महिना स्थगित रहे पनि विभागले 2076मा पुनः सुरु गर्यो। संविधानले अञ्चल प्रणाली खारेज गरिसकेको अवस्थामा अञ्चलकै नाममा नम्बर वितरण गर्ने प्रयास गर्दा फेरि कानुनी जटिलता बढायो। पछि प्रदेशको नाम राख्ने निर्णय आयो, तर त्यसबेला धेरै प्रदेशले नाम नै पाएका थिएनन्। 2079 साउन 1बाट लागू गर्ने भनियो, विरोध बढेपछि स्थगित भयो। 2079 कार्तिक 28मा केवल सरकारी सवारीमा मात्र अनिवार्य गर्ने घोषणा आयो। केही हदसम्म सरकारी गाडीमा कार्यान्वयन भए पनि निजी सवारीमा असफल रह्यो। फेरि 2082 असोज 1 देखि दर्ता, नामसारी वा नवीकरण हुने सबै सवारीमा अनिवार्य गर्ने घोषणा भयो, तर नागरिक प्रतिरोधका कारण सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने भन्ने अनिवार्य निर्णयबाट यातायात व्यवस्था विभाग पछि हटे जस्तो गरेको छ, तर रोकेको छैन। असमान सम्झौता र विदेशी कम्पनीको खेल। 2073 जेठमा सरकारले बङ्गलादेश र अमेरिकाको संयुक्त कम्पनी डेकाटुर टाइगर आइटीसँग 25 लाख सवारीमा 5 वर्षभित्र नम्बर प्लेट जडान गर्ने गरी करिब 4 अर्ब 60 करोडको सम्झौता गर्यो। सम्झौता आफैमा असमान र उपभोक्ता विरोधी थियो। लक्ष्य पुरा नभए पनि कम्पनीले 95% भुक्तानी पाउने व्यवस्था गरियो। परिणामस्वरूप काम असफल भए पनि ठेकेदारलाई घाटा छैन, तर राज्यलाई अर्बौं घाटा बेहोर्नुपर्ने संरचना खडा भयो। 2079 मङ्सिरसम्म आपूर्ति भइसक्नुपर्ने 25 लाख प्लेटमध्ये जम्मा 3,92,000 मात्रै आपूर्ति भयो। जडान भने अझै न्यून करिब 80,000। यति सुस्त प्रगति हुँदाहुँदै विभागले ठेकेदारलाई निरन्तर भुक्तानी गरिरहेको छ। नागरिकलाई अनावश्यक आर्थिक भार। मोटरसाइकलका लागि 2500, ठुला सवारीका लागि 3600 रुपियाँ तिरेर मात्रै नम्बर प्लेट पाइन्छ। सामान्य प्लेटभन्दा 5 गुणा महँगो। 25 लाख सवारीमा लागू हुँदा झन्डै 7 अर्ब 38 करोड सङ्कलन हुन्छ, जसको 70% विदेशी कम्पनीलाई जाने व्यवस्था गरिएको छ। भारतमा भने त्यही प्लेट दुई पाङ्ग्रेमा अधिकतम 640 र चार पाङ्ग्रेमा 1760 रुपियाँमै उपलब्ध छ। नेपालमा मूल्य यसरी अस्वाभाविक महँगो हुनु कुनै आयात लागत वा महँगाईको कारण होइन, बरु ठेक्काकै प्रारम्भमा मिलेमतो गरेर उपभोक्तालाई शोषण गर्ने उद्देश्य रहेको भन्दै नागरिक रुष्ट छन्। तर यातायात व्यवस्था विभाग भन्छ शुल्कको विषय तत्काल सम्बोधन हुँदैन।
नेपाल सरकारले मन्त्री परिषदको निर्णय अनुसार चाहिँ तोकिएको दस्तुर हो यो, त्यसैले यो बढी भयो। अब त्यतिखेरको उहाँले क्यालकुलेसन सायद वैज्ञानिक रूपमा नै भएको थियो होला। अहिले चाहिँ हामी कार्यान्वयनको चरणमा रहेका छौँ, त्यसैले चाहिँ यो बढी भयो भन्ने त अब त्यो फरक पाटो हुनसक्छ, तर पनि अब अहिले तत्काल एड्रेस हुन सक्ने सम्भावना त छैन यसमा त।
सम्झौता पाएको बङ्गलादेशी कम्पनी टाइगर आइटीलाई विश्व बैङ्कले नै 2019मा 9 वर्ष 6 महिनाका लागि कालो सूचीमा राखेको थियो। प्रतिस्पर्धा तोडमोड, प्राविधिक मूल्याङ्कनमा हेरफेर, अनुसन्धानमा अवरोध जस्ता कारण देखाउँदै कम्पनीका प्रमुख जियाउर रहमानमाथि समेत व्यक्तिगत प्रतिबन्ध लगाइएको थियो। यस्तो विवादित कम्पनीलाई नेपालले ठेक्का दिनु राज्यको निर्णय प्रक्रियामै पारदर्शिताको अभाव देखाउने प्रमाण हो। भ्रष्टाचारमा संलग्न अधिकारी र मन्त्री। यो परियोजना अघि बढाउने क्रममा संलग्न राजनीतिक र प्रशासनिक व्यक्तिहरूमाथि गम्भीर प्रश्न उठेका छन्। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री विजय कुमार गच्छादार त्यति बेला ओली नेतृत्वको सरकारमा थिए। हाल भ्रष्टाचार मुद्दामा निलम्बित छन्। मन्त्रालयका तत्कालीन सचिव गजेन्द्र कुमार ठाकुरलाई विशेष अदालतले भ्रष्टाचारमा संलग्न ठहर गरिसकेको छ। विभागका तत्कालीन महानिर्देशक चन्द्रमान श्रेष्ठले अकुत सम्पत्ति आर्जनको आरोपमा अख्तियारले मुद्दा दायर गरेको थियो। प्राविधिक मूल्याङ्कनमा संलग्न विकल पौडेललाई विशेष अदालतले भ्रष्टाचारमा संलग्न देखाएको थियो। यसरी हेर्दा नीति बनाउनेदेखि प्राविधिक मूल्याङ्कन गर्ने सम्मै प्रक्रियामा भ्रष्टाचारले ग्रसित थियो भन्ने स्पष्ट छ। प्रविधिको नाममा ठगी। सरकारले बारम्बार नागरिकलाई अनिवार्य गर्न खोजे पनि महँगो शुल्क, ढिलो आपूर्ति र अपारदर्शी प्रक्रियाका कारण असन्तोष चुलिएको छ। सम्झौता अनुसार लक्ष्य नपुगे पनि ठेकेदारलाई भुक्तानी गर्ने प्रवृत्तिले राज्यको कोषलाई नै सङ्कटमा पारिरहेको छ। विभागले 2074 देखि हालसम्म करिब 92 करोड भन्दा बढी भुक्तानी गरिसकेको छ, तर सडकमा प्लेट देखिने गति भने अत्यन्तै सुस्त छ। यसबीच सरकारले स्मार्ट लाइसेन्स समेत समयमा दिन सकेको छैन। अनलाइन प्रणाली कागजमै सीमित छ। दलालको चलखेल अझै प्रबल छ। प्रविधि प्रयोग गर्ने उद्देश्यभन्दा बढी नागरिकलाई झन्झटिलो प्रक्रिया थोपर्ने अभ्यास जारी छ। इम्बोर्स नम्बर प्लेटलाई सकारात्मक प्रविधि भित्र्याउने कदमका रूपमा प्रस्तुत गरिए पनि व्यवहारिकतामा यो परियोजना भ्रष्टाचारको पाठ्य पुस्तक बनिसकेको छ। भाषामा विवाद कायम छ। सरकारका यातायात मन्त्री देवेन्द्र दाहालले सवारी साधनहरूमा इम्बोर्स नम्बर प्लेट अनिवार्य गर्ने निर्णयबाट पछि नहट्ने भनेका छन्। नेपालको लिपि मेट्ने षड्यन्त्र भएको भन्दै आक्रोश फैलिएको छ। तत्कालीन एमाले नेता भीम रावल लगायतका नेताहरूले यसमा अनियमितता भएको सार्वजनिक रूपमा दावी गरेका छन्।
यसमा अरबौं अरबौं रुपियाँको चलखेल छ, कमिसन खाएको छ। यो अहिलेको जुन नम्बर प्लेट छ नि, सोध्नु यहाँका प्राविधिकहरूलाई, यो अहिलेको मूल्यमा 400-500 रुपियाँमा बन्छ। यो अहिले बनाएको नम्बर प्लेट कस्तो छ भने त्यो बनायो, कोही मानिसहरूको गुनासो हेर्नुभयो होला, त्यो केही महिनामा उकेर गयो, बनाउनु पऱ्यो भने 3600 ठुला गाडीहरूको, मोटरसाइकलको 2500। जबकि हाम्रो देशमा देशभरि आएको नम्बर प्लेट बनाउँदा यो इम्पोर्ट नम्बर बनाउनु हुँदैन भने मैले नबनाउनु भने होइन, विद्युतीय प्रणालीमा जानु सकिन्छ सुरक्षाको लागि, अपराध नियन्त्रण गर्नको लागि। तर त्यसको लागि साधन सम्पन्न सबै कुराहरू तालिम सबै आफ्नो देशको नागरिकलाई गर्नु पऱ्यो नि, देशका नागरिकलाई काम दिनु पऱ्यो नि। अनि अरबौँ अरबौँ रुपियाँ प्रत्येक वर्ष अमेरिकन र बङ्गलादेशी कम्पनी कस्तो भने विश्व ब्याङ्कको कालो सूचीमा परेको। यी सरकारमा बस्नेहरू त विश्व ब्याङ्कका कोही चाकर कोही भक्तहरू छन् नि, होइन? अनि त्यो विश्व ब्याङ्कले कालो सूचीमा समेत पारेकोलाई किन दिएको? पैसाको लागि। अझ यतिसम्म गरेको छ कि पछिको सरकारले समेत खारिज गर्न नसकोस् भनेर त्यो नबनायो भने यति पैसा यति 90% भन्दा बढी फिर्ता गर्नुपर्ने।
तर राजनीतिक नेतृत्वले गम्भीरता देखाएन। बरु प्राय सबै सरकारले यो परियोजना निरन्तरता दिन योगदान गरे। कानुनी दृष्टिले हेर्दा सार्वजनिक खरिद ऐन उल्लङ्घन, अयोग्य कम्पनीलाई योग्य ठहर गराउने, असमान सम्झौता गर्ने गतिविधि प्रष्ट देखिन्छन्। तर अझै ठेक्का रद्द गर्ने वा जिम्मेवार अधिकारीलाई कठोर कारवाही गर्ने कदम भने सरकारको तर्फबाट देखिएको छैन। नागरिकलाई अनावश्यक भार थपर्ने, राज्यलाई घाटामा पार्ने, कालो सूचीमा परेको कम्पनीलाई ठेक्का दिने, मन्त्रीदेखि प्राविधिक अधिकारीसम्म भ्रष्टाचारमा मुछिने, सर्वोच्चसम्म पुगेका विवादलाई बेवास्ता गर्ने, यी सबै पक्षले देखाउँछन् कि इम्बोर्स नम्बर प्लेट परियोजना सरकारको असफलता र मिलेमतमा आधारित नीतिगत भ्रष्टाचार हो। आधुनिक प्रविधि आवश्यक भए पनि पारदर्शिता, प्रतिस्पर्धा, उपभोक्ता हित र सुशासनको अभावमा कुनै पनि प्रविधि प्रविधि मात्र रहँदैन, बरु भ्रष्टाचारको साधन बन्छ। इम्बोर्स नम्बर प्लेट प्रकरण त्यसैको ज्वलन्त उदाहरण हो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। गत शनिबार रौतहटमा सुटकेसभित्र एक महिलाको शव फेला परेसँगै यस घटनाले अनेक रूप लिन थालेको थियो। अन्ततः हत्या गरेको स्वीकार गरेका व्यक्तिको नै मृत्यु भएको छ। गौर सिरसिया सडकखण्ड अन्तर्गत मोडलवा रोड नजिकै शनिबार राति करिब 10:30 बजे फेला परेको सुटकेस आइतबार बिहान खोलेर हेर्दा 30 वर्षीय रुबीदेवी शाहको शव भेटिएको थियो। अनुसन्धानको गति अघि बढ्दै गर्दा अन्ततः उनकै प्रेमी लक्ष्मण पासवानले हत्या गरेको दावीसहित प्रहरीले अनुसन्धानको सुई सोझ्याएको थियो। अहिले अभियुक्तको नै मृत्यु भएको छ। एक रिपोर्ट।
रौतहटमा 30 वर्षीय रुबीदेवी शाहको हत्याको घटनाले यतिबेला तरङ्ग पैदा गरिदियो। त्यसमाथि फेरि अहिले हत्या जसले गरेका हुन् भनिएको थियो उनको नै मृत्यु भयो। हत्या आफूले गरेको स्वीकारेका लक्ष्मण पासवानले आफैलाई समेत आगो लगाएर जलाएका थिए। उनको उद्धार गरी उपचारमा लगेको थियो प्रहरीले, तर उनको समेत मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाको परिदृश्य र हत्या अभियुक्तको मृत्यु अघिको स्वीकारोक्ति। गएको शनिबार राति बीच सडकमा स्थानीयले शङ्कास्पद अवस्थामा देखिएको सुटकेसबारे प्रहरीलाई खबर गरे। डोरीले बाँधिएको अवस्थामा भेटिएको सुटकेसमा बम हुन सक्ने प्रहरीले शङ्का गरेको थियो। प्रहरीले रातभर घटनास्थललाई सिल गरेर सुरक्षा दियो। आइतबार बिहान सुटकेस खोलेर हेर्दा त रातो कपडा लगाएकी 30 वर्षीय रुबीदेवी शाह भएको शव भेटियो। शव भेटिएको स्थान नेपाल भारत सीमा नजिकै पर्छ। रौतहटको माधव नारायण 6 की रुबीदेवीको विवाह भारतको बिहार मुजफ्फरपुर जिल्ला रक्सा टोलमा भएको थियो। 4 वर्षको छोरोलाई स्कुल जाने बानी लगाउने भन्दै उनी माइत आएकी थिइन्।
गौर 2 महादेवपट्टिमा डेरा गरेर उनी छोरालाई स्कुल जान बानी लगाइरहेकी थिइन्। यही क्रम चल्दै गर्दा शाहका प्रेमी लक्ष्मण पासवानले शाहको हत्या गरेपछि शव सुटकेसमा हालेर गौरको कबीर चोकबाट 500 रुपैयाँमा अटो रिक्सा भाडामा लिएर व्यवस्थापन गर्न हिँडेका थिए। तर बरहवा पुल पारी पुगेपछि अटो रिक्सा बाटोमै बिग्रिएर उनी पैदल अगाडि बढेका थिए। सुटकेस भारी भएको र कसैले देख्ने डरले पासवानले सुटकेस बाटोमै छोडेर भागेको प्रहरीको अनुमान छ। रिक्सा चालक राजकुमार महरा अहिले प्रहरीको नियन्त्रणमा छन्। प्रहरीले हत्यामा संलग्न आशंका गरेका व्यक्तिको रूपमा पासवानलाई खोजी गरिरहेको थियो। घटना घटेकै दिनदेखि फरार पासवानलाई स्थानीयले मंगलबार बिहान जलेको अवस्थामा देखेपछि प्रहरीलाई खबर गरियो। प्रहरीले तुरुन्तै उनको उद्धार गरेर गरुडा स्थित एक निजी अस्पतालमा पुर्याएको थियो। उनको त्यहाँ उपचार सम्भव नभएपछि किर्तिपुर स्थित बर्न सेन्टरमा सुरक्षाकर्मीको निगरानीमा उपचार भइरहेको थियो। उनको शरीरको करिब 35% भाग जलेको थियो। उनीमाथि अनुसन्धान भइरहँदा बुधबार साँझ अभियुक्त पासवानको समेत मृत्यु भएको छ। 7 कक्षादेखिको लभ अन्तत मृत्युको श्रृङ्खला। पासवान गौर नगरपालिका वडा नम्बर 5 बाल मन्दिर पछाडि डेरा गरेर बस्ने गरेका थिए। उनी करिब 3 साता अगाडि मलेसियाबाट फर्किएका हुन्। मृतक शाहको माइती गाउँ र पासवान घर एकै ठाउँमा पर्छ। पासवान मलेसियाबाट फर्किएपछि आफ्नो घर नगएर गौरमा डेरा गरेर बसेका थिए। पासवानको डेरामा मृतक शाहको चप्पल फेला परेको र सो चप्पल शाहकै रहेको उनकी आमाले पुष्टि गरेकी छिन्। पासवानले कुमारी ज्योति नामको फेसबुक आइडीबाट सार्वजनिक गरेको एक भिडियोमा शाह र पासवान कक्षा 7 पढ्दैदेखि प्रेम सम्बन्धमा रहेका थिए। उनीहरूले कक्षा 10मा पढ्दा भागेर बिहे गरेका थिए। तर आफू गरिब भएका कारण शाहको परिवारले आफूहरूको बिहे छुट्याइदिएको पासवानको आरोप छ।
गाली देता है हमेशा। मैं गरीब था, मेरे साथ वो कक्षा 6 क्लास में पढ़ा, तभी से हमको दोनों का लव मैरिज चल रहा था। 8-9 क्लास में तो हम दोनों भाग गए, शादी किए, सीतामढ़ी शादी किए, नेपाल का सरलाई जिला में लगभग में भी शादी की। उसका माँ ने हमको बहुत सताया, अलग कर दिया। मेरे पास
पासवानले रुबीको हत्याको प्रमुख कारण रुबी शाहकी आमा भएको आरोप लगाएका थिए। भिडियोमा रुबीको आमाले रुबीलाई पैसाका लागि परपुरुषसँग सम्बन्ध बनाउन लगाउने गरेको सम्म आरोप लगाएका थिए।
जैसे मैं देखो, कोई किसी का जान नहीं लेता है, मजबूर होते हैं लोग जान लेने में, और उसके पीछे किसका हाथ होता है वो जानना चाहिए। उसको मारने वाला नहीं थे, बहुत हम रोए थे। प्रॉब्लम क्या था, उसका माँ ना बहुत खराब है। उसका माँ क्या करता था, वो
रुबी आफ्नी आमाको व्यवहारका कारण धेरै चिन्तामा रहने गरेको र आफूसँग आएर दुखेसो गर्ने गरेको पासवानको भनाइ छ। हत्या गरेको दिन रुबी आफूलाई भेट्न आएको बताउँदै त्यो दिन पनि निकै दुखी रहेको उल्लेख गरेका थिए। उसले नै आफूलाई मार्न भनेको पासवानको दाबी छ। भिडियोमा उनले रुबीलाई कसरी मारेको भन्ने नखुलाए पनि प्रहरीसँगको बयानमा भने घाँटी थिचेर मारेको बताएका थिए।
उस दिन आया था मेरे पास, जो ब्यूटी पार्लर के बात करता ना, वो आया था। आया, हम दोनों बात किए, बहुत बात किए। उसके बाद में हम दोनों का झगड़ा हो गया। वो बोलता है हम नहीं रहेंगे, हम मर जाएंगे। मैं बोलता हूँ तू क्यों मरेगा, मैं मर जाएगा, तू मेरे को मर। वो बोलता है नहीं मैं मर जाऊँगा। मैं बोला मैं।
रूपमा हेरिएका पासवानको मृत्यु भइसकेको भए पनि हत्याको सम्भावित अन्य कारणहरू र अन्यको संलग्नता समेत हुन सक्ने प्रहरीको अनुमान रहेकोले अनुसन्धान जारी छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
खुला सीमा, कालोबजारी र महँगी नियन्त्रण गर्न सरकारवालाहरूले माग गरेका छन्। नेपाली कङ्ग्रेसको आपूर्ति तथा उपभोक्ता विभागले बुधबार बुटवलमा आयोजना गरेको दैनिक उपभोग्य वस्तुको सुनिश्चितता उपभोक्ताको अधिकार हाम्रो चासो विषयक अन्तर्संवादमा सहभागीहरूले चाडबाड नजिकिएसँगै बजारका कालोबजारी र महँगी बढेको गुनासो आउने गरेको भन्दै सरकारले कडाइका साथ अनुगमन गर्न माग गरेका छन्। एक रिपोर्ट।
सीमावर्ती जिल्लाहरूमा अस्वस्थकर सामग्री भित्रिरहेकाले त्यसलाई रोक्नुपर्ने, कालोबजारी नियन्त्रण गर्नुपर्ने र चाडपर्वको मुखमा महँगी नियन्त्रणमा विशेष ध्यान दिन सरकारवालाहरूले माग गरेका छन्। नेपाली कंग्रेस आपूर्ति तथा उपभोक्ता विभागले बुधबार बुटोलमा आयोजना गरेको दैनिक उपभोग्य वस्तुको सुनिश्चितता उपभोक्ताको अधिकार हाम्रो चासो विषयक अन्तर्संवादमा सहभागीहरूले कालोबजारी र महँगी नियन्त्रणमा विशेष ध्यान दिन आग्रह गरेका हुन्।
नेपाल कृषि प्रधान मुलुक, अनि गएर हरियो वन नेपालको धन, यो दुईटा कुरा अनि जलस्रोतको धनी देश, यी तिनटा कुरा हामी धनी हुँदा हुँदै हामी गरिब किन बनाइयो? अनि सरकार जिम्मेवार भएर लाग्नु पर्दैन? अनि सरकारलाई कति वर्ष लाग्छ त्यो गर्न? अनि सरकारले दिने सुविधा जनतालाई शास्ति दिने अनि दण्ड र जरिवानाका कुरा लाद्ने, यो कुरामा हामी नेपाली कङ्ग्रेस पनि जिम्मेवार हुनुपर्छ।
अहिले स्थानीय जस्तो यो अनुगमन सेक्टरमा पनि अलिकति केन्द्र अनि प्रदेश र स्थानीय तहको अनुगमनलाई अलिकति व्यवस्थित नभएको हो कि भन्ने हामीलाई लागेको छ। र अनुगमनलाई व्यवस्थित गर्दाखेरि सङ्घले एक खालको अनुगमन गर्छ अनि प्रदेशले एक खालको अनुगमन गर्छ र स्थानीयले एक खालको अनुगमन गर्दा कतै व्यवसायीहरूलाई अप्ठ्यारो पर्यो कि अथवा झमेला भयो कि भन्ने किसिमका कुराहरू पनि हामीले सुन्न परेको छ। त्यसलाई चाहिँ व्यवस्थित गर्न पर्छ जस्तो लाग्छ।
खुल्ला सीमाका कारण विषादीयुक्त उपभोग्य वस्तु सिधै भान्सामा पुगेको भन्दै सहभागीहरूले यसलाई रोक्न माग गरे। नेपाली कंग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन लगायतका नेताहरूले सीमावर्ती जिल्लाहरूमा अस्वस्थकर सामग्री भित्रिरहेकाले त्यसलाई रोक्न र कालोबजारी नियन्त्रण गर्न माग गरेका हुन्।
हाम्रो नेपाल सरकारको अथवा हाम्रो नीति, यो विशेष गरी यो खुल्ला भन्सार नीति अथवा यो खुल्ला चाहिँ नाकाले गर्दा पनि उपभोक्तालाई समस्या परेको, यहाँका उत्पादनलाई पनि समस्या परेको, हाम्रा भन्सार नीतिले आयात निर्यातमा पनि केही समस्या भएको आदरणीय नेता हाम्रो नेपाल सरकारको उप प्रधानमन्त्री।
नेपाली कंग्रेस केन्द्रीय प्रचार विभाग प्रमुख मिन विश्वकर्माले अन्तर्संवादले उपभोक्ताको हक अधिकार सुरक्षित गर्ने र उपभोक्ता मैत्री नीति बनाउन सहयोग पुग्ने बताए।
अर्को कुरा छ, उत्पादकले त्यसो भए के गर्ने त? व्यवसायी त इमान्दार हुने। उत्पादकहरूले के गर्नु पर्यो भने गुणस्तरीय वस्तु उत्पादनबाट पनि नाफा कमाउन सकिन्छ भन्यो भने गजबले बजार चल्ने रहेछ। अहिले पनि तपाईँ हामी हेऱ्यौँ भने मलाई नेपालको त कम मैले देखेको छु।
सरकारवालाहरूको सुझाव र माग सुनेपछि उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले सरकारले कालोबजारी र महँगी नियन्त्रण गर्ने बताए। उनले चाडबाडको मौका छोपेर कालोबजारी गर्ने र उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरेको पाइएमा सरकारले कडा कारवाही गर्ने चेतावनी दिएका छन्।
त्यसमा चाहिँ हामीले चाहिँ लिपिबद्ध गरेर अब हामीले चाहिँ आउने दिनहरूमा गभर्मेन्टले चाहिँ गर्नुपर्ने, लिनुपर्ने, अख्तियार गर्नुपर्ने नीतिमा चाहिँ परिवर्तन ल्याउने कुरामा चाहिँ त्यसमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले चाहिँ त्यसमा चाहिँ ध्यान चाहिँ दिनेछ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
कार्यक्रममा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका कंग्रेसका पार्टी सभापति, विभागका प्रमुख गुरु बराल, उद्योग वाणिज्य संघका अध्यक्ष, प्रतिनिधि एवं रूपन्देहीका उद्योगी व्यवसायी र उपभोक्ताहरूको सहभागिता रहेको थियो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालको सार्वजनिक ऋण 27 खर्ब नजिक पुगेको छ। सार्वजनिक ऋणको गति तीव्रताका साथ उकालो लागिरहेको छ। पछिल्लो एक महिनामा मात्रै 14 अर्ब ऋण थपिएको देखिन्छ। सार्वजनिक ऋणको ग्राफले मुलुकको आर्थिक अवस्थालाई कसरी प्रभावित बनाइरहेको छ त? एक रिपोर्ट।
नेपालको सार्वजनिक ऋणको गति तीव्रताका साथ उकालो लागिरहेको छ। अहिले नेपालको सार्वजनिक ऋण 27 खर्ब नजिक पुगेको छ। तथ्याङ्क हेर्दा एक महिनामै 14 अर्ब ऋण थपिएको देखिन्छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयको तथ्याङ्क अनुसार सार्वजनिक ऋण 27 खर्ब नजिक पुगेको हो। गएको साउन महिनामा मात्रै 14 अर्ब 2 करोड ऋण थप भएको हो। यो सँगै असारमा कुल सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब 57 करोड रहेकोमा साउन मसान्तसम्ममा थप वृद्धि भई कुल सार्वजनिक ऋण दायित्व 26 खर्ब 83 अर्ब 60 करोड रुपैयाँ पुगेको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको हो। यो अवस्था कुल ग्रास्त उत्पादनको 43.94% हो। कुल सार्वजनिक ऋणमा साउन मसान्तसम्ममा वैदेशिक ऋणको हिस्सा 52.26% तथा आन्तरिक ऋणको हिस्सा 47.74% रहेको छ। चालु आर्थिक वर्षमा जम्मा 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएको छ। यस लक्ष्यमध्ये साउन मसान्तसम्ममा 44 अर्ब 57 करोड ऋण प्राप्त भएको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। यस्तै चालु आर्थिक वर्ष 2082-83 मा ऋण सेवा खर्चमा 4 खर्ब 11 अर्ब 1 करोड बजेट विनियोजन भएको थियो, जसमा साउन मसान्तसम्म 36 अर्ब 68 करोड भुक्तानी भएको ऋण व्यवस्थापनको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। यो वार्षिक बजेट विनियोजनको आधारमा 8.93% हो। अर्थात् कुल ग्रास्त उत्पादनको आधारमा साउन मसान्तमा कुल ऋण सेवा खर्च 0.6% रहेको छ। नेपालको सार्वजनिक ऋणको गति तीव्रताका साथ उकालो लाग्दै जाँदा मुलुकलाई व्ययभार चर्किँदै गएको छ। साउनमा ऋण लिइसकेकोले सरकारले भदौ लागे यता पनि ऋण लिन छाडेको छैन। अहिले पनि विकास ऋण पत्र मार्फत ऋण लिइरहेको छ। विकास ऋण पत्र 2 वर्षभन्दा माथि अर्थात् मध्यम तथा दीर्घकालीन अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने सरकारी ऋण पत्र हो। अहिले नेपाल राष्ट्र बैंकबाट निष्कासन भएका विकास ऋण पत्र 3 वर्षदेखि 15 वर्षसम्म अवधिका रहेका छन्।
न्युज अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best man shampoo. All new Clear Men.
Dasharath Rangasala फेरि एकपटक अयोग्य ठहरिएको छ। एएफसीको प्राविधिक तथा अनुगमन टोलीले रङ्गशाला अयोग्य रहेको ठहर गरेको हो। यसले नेपाली फुटबललाई ठूलो धक्का पुग्ने देखिएको छ। नेपालले एसिया कप छनौटमा भियतनामसँग भदौ 30 र मलेसियासँग असोज 2 मा घरेलु मैदान दशरथ रङ्गशालामा खेल्ने तय थियो, तर मैदान मापदण्ड अनुसारको नभएपछि अब यो मैदानमा खेल्नुपर्ने देखिएको हो। यसले रङ्गशाला संरक्षणको जिम्मेवारी पाएको राखेपमाथि नैतिक प्रश्न उठेको छ। यसअघि पनि रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता गुमाएको थियो। एक रिपोर्ट।
नेपालको एकमात्रै अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल खेलाउन अयोग्य रहेको ठहर एसियन फुटबल महासङ्घले गरेको छ। एसियन फुटबल महासङ्घका प्रतिनिधिहरूले अगस्त 10 का दिन दशरथ रङ्गशालाको अनुगमन गरेर प्राविधिक रूपमा अन्तर्राष्ट्रिय फुटबल खेलाउन यो रङ्गशाला चाहिँ नसकिने निष्कर्षसहित एन्फालाई चिठी पठाएपछि यति बेला यो रङ्गशालाको अवस्थाको बारेमा चर्चा भइरहेको छ र विशेष गरी रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल खेलाउनका लागि भौतिक संरचना, त्यसै गरी फ्लड लाइट र प्याराफिट लगायतका सम्पूर्ण चिजहरूलाई प्रमुख कारण एएफसीले मानेको छ। र हामी यति बेला दशरथ रङ्गशालामा छौँ र दशरथ रङ्गशालाको यो मैदान हेर्न सक्छौँ, जहाँ दृश्यमा देख्न सक्छौँ कि दशरथ रङ्गशालामा लगभग 15,000 दर्शक क्षमताको यो रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल गतिविधि हुनुपर्ने हो। दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल गतिविधि सञ्चालन गर्न अयोग्य ठहर्याएको एएफसीको अनुगमन टोलीले यो मैदानको जुन भाग छ, मैदान छ, दुबो लगायतको माटो पनि खेल्न योग्य नरहेको भनेर चाहिँ एउटा कारण देखाएको छ। प्रमुख कारण मध्येको यो मैदान पनि रहेको छ र मैदानमा यो दुबो र यहाँको माटो उपयुक्त नरहेको अर्थात् खेल खेलाउन उपयुक्त नरहेको भनेर एएफसीको अनुगमन टोलीले चाहिँ प्रमुख कारण माने। एएफसीले अर्को रङ्गशालाको यो प्याराफिट जुन छ हामी देख्न सक्छौँ, यो प्याराफिट पनि गतिलो नभएको अर्थात् यसको जुन खालको गुणस्तर हुन्छ त्यो घटिसकेको र यो प्याराफिट तर्फको भागको समस्या पनि दर्शाएको छ। र हामी देख्न सक्छौँ यो 15,000 क्षमताको प्याराफिट हो दशरथ रङ्गशालाको, यो साधारण तर्फको प्याराफिट हो। यो प्याराफिटको जुन अवस्था छ, पछिल्लो अवस्था, त्यो अवस्था पनि सन्तोषजनक नरहेको भनेर औँल्याएको। दशरथ रङ्गशालामा 4वटा फ्लड लाइट रहेका छन्। फ्लड लाइटको अवस्था पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नरहेको अर्को निष्कर्ष एएफसीले निकाले। दशरथ रङ्गशाला संरक्षण प्रमुख जिम्मेवारी पछिल्लो समय राष्ट्रिय खेलकुद परिषद राखेपको छ।
अखिल नेपाल फुटबल संघ एन्फाबाट संरक्षणको जिम्मेवारी खोसेर राखेपले जिम्मेवारी लिएको थियो। तत्कालीन समयमा विश्वकप छनौटका खेल हुन लाग्दा रङ्गशालाको गुणस्तर न्यून रहेको भन्दै अबै मैदानमा खेल हुन पुगेको थियो। त्यसपछि नेपाली खेलकुदको सर्वोच्च निकाय राखेपले रङ्गशाला संरक्षणको जिम्मेवारी लिए पनि रङ्गशाला गुणस्तरहीन ठहरिनुले राखेपमाथि नैतिक प्रश्नचिन्ह खडा भएको हो। एसियन फुटबल फेडरेसनको अनुगमन टोलीले दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय खेल खेलाउन अयोग्य रहेको विश्लेषण गरेपछि राष्ट्रिय खेलकुद परिषदमाथि नैतिक प्रश्न खडा भएको छ। किनभने राष्ट्रिय खेलकुद परिषदले दशरथ रङ्गशालाको संरक्षणको जिम्मेवारी पाएको छ। आखिर किन राष्ट्रिय खेलकुद परिषद राखेपले दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्न सकेन? के कति काम गर्यो, अर्थात् गरेको काममा किन सफलता हात पारेन? यसअघि राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले रङ्गशालाको सम्पूर्ण काम राखेपले जिम्मेवारी लिने र अब अन्तर्राष्ट्रिय खेलको बाधक नबन्ने भनेर सार्वजनिक रूपमा बताइसकेका थिए। के भन्छन् त राखेप सदस्य सचिव टङ्कलाल?
अनि अन्तर्राष्ट्रिय यो फुटबल गर्नलाई नपाउने नै भन्ने हुँदैन। हेर्नुहोस् होइन, यो धेरै ठुलो पर पनि कुर्नु पर्दैन। मलाई लास्टमा लाग्छ उहाँहरूको कमेन्टको एरियाहरू के के हो, कति दिनभित्र सक्नुपर्ने भन्ने कुराको पनि उहाँले सेड्युल दिनुभएको छैन, प्राप्त भएको छैन हामीले परिषदले चाहिँ औपचारिक रूपले होइन। अब आउनुभयो, हेर्नुभयो, कमेन्ट गर्नुभयो कसलाई, एन्फालाई। अब एन्फाले औपचारिक रूपमा हामीलाई जानकारी गर्न पनि बाँकी छ होइन। कतिपय कुराहरू अलि अनायासै गर्नुभन्दा अलिकति योजनाबद्ध रूपले कम्तीमा 3 महिना 3 महिना ती चाहिँ कुराहरूलाई एड्रेस गर्नका लागि टाइम समेत भएको राखेर अनुगमन गर्दा आइदियो हुन्थ्यो भन्ने पनि मेरो अपेक्षा हो। त्यो कुरा मैले अब इन्टरनेसनल फेडरेसनहरूलाई मैले आफैले भन्ने कुरा त मिलेन, तर मैले आफ्नो राष्ट्रिय सङ्घहरूलाई चाहिँ
एएफसीले एन्फालाई पठाएको पत्र नपुगेको भनी राखेपले यतिसम्म गैरजिम्मेवार जवाफ दिएर उम्किन खोजिरहेको छ। यता अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सूर्य शाह प्रष्ट रूपमा एएफसीले रङ्गशालाको गुणस्तरबारे प्रश्नचिन्ह उठाएको बताउँछन्। नेपालले दुई खेल कहाँ खेल्ने भन्ने अन्यलता सिर्जना गरेको स्वीकारोक्ति प्रवक्ता शाहको छ।
मध्येमा उहाँहरूले उठाउनु भएको कुराहरूमा पिचको कन्डिसन भयो, प्र्याक्टिस ग्राउन्डको विषयहरू भयो, होइन, त्यो ड्रेनेज सिस्टमहरू भयो, यो धेरै विषयहरूमा चाहिँ पिचको कन्डिसनहरू हो, प्र्याक्टिस ग्राउन्डको कन्डिसनहरू हो, त्यो पानी जम्ने अवस्थाहरू, ड्रेनेज सिस्टमहरू भयो, यो सबै विषयहरूमा चाहिँ उहाँहरूले यही विषयहरूमा प्रश्न उठाउनु भएको छ। अब यसलाई चाहिँ कसरी बुझ्नुहोस् भने त्यो रङ्गशालाको स्वामित्व भनेको अखिल नेपाल फुटबल सङ्घसँग छैन, होइन। हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई रिक्वेस्ट गरेर त्यो ग्राउन्डमा चाहिँ त्यो पिचहरू सुधार गर्ने अन्य कुराहरूमा चाहिँ हामीले प्रयास गरिरहेको हो। तर अहिले जहाँसम्म लाग्छ हामी चाहिँ नेपालमै म्याच होस् भन्नेमा छौँ।
सदस्य सचिव घिसिङ भने भक्तपुर सूर्य विनायकमा 50,000 क्षमताको रङ्गशालालाई प्राथमिकतामा राखेको बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत साउनमा फिफा फुटबल फर स्कुल कार्यक्रमको उद्घाटनमा सूर्य विनायकमा रङ्गशाला निर्माणको घोषणा गरेका थिए। उक्त रङ्गशाला निर्माण सम्पन्न हुँदासम्म के गर्ने भन्ने प्रश्नमा भने घिसिङ नाजवाफ छन्।
खेलाडीको चेन्जिङ रुम र भिआइपी गर्ने ठाउँ एउटै ठाउँमा भयो भने हिजो एउटा समयमा फेरि उहाँले त्यही कुरालाई मान्नुभएको थियो, अहिले त्यो कुरालाई मान्दिनँ भन्नुभयो। अब अहिले खेल मैदानकै कुरा चाहिँ होइन, किनभने मैदानको स्तरमा चाहिँ राष्ट्रिय खेलकुद परिषदले मात्र होइन, फुटबल र परिषद दुइटै मिलेर त्यसको स्तरोन्नतिको काम भएको छ र त्यो स्तरोन्नति भइ पनि सकेको छ। त्यसर्थ मैले यो मैदानकै विषयलाई मात्रै चाहिँ होइन, तर मैदानसँग जोडिएका अन्य ओभरअल संरचनामा केही कमिटीहरू आएको भन्ने कुरा थाहा पाएको छ। यद्यपि यसको फेरि विस्तृत औपचारिक रूपले चाहिँ फेरि एन्फाले हामीलाई जानकारी दिन बाँकी छ। के के गर्न सकिन्छ यसको एउटा स्तरोन्नतिको कामलाई पनि हामी अविलम्ब अगाडि बढाउनेछौँ यसको निमित्त। र अर्को चाहिँ अल्टिमेटली यो रङ्गशालाले पुग्दैन, त्यसको निम्ति हामी ठुलो रङ्गशाला बनाउँछौँ।
दशरथ रङ्गशालामा नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीले अन्तिम पटक सन् 2023 नोभेम्बर 17मा यमन विरुद्ध खेलेको थियो। नेपालले फिफा विश्वकप सन् 2026 को खेल स्वरूप उक्त खेल खेलेको थियो। उसो त दशरथ रङ्गशाला खेल्न अयोग्य भएको पहिलो घटना भने होइन। अघिल्लो वर्ष समेत नेपालले एएफसीका बाँकी खेलहरू घरेलु मैदानमा खेल्नुपर्ने खेलहरू बाहिर गएर खेल्न परेको थियो। जतिबेला नेपाली खेलाडीहरू र खेल समर्थकले पनि चर्को आलोचना गरेका थिए, त्यसपछि सम्बन्धित निकायले यो कुरालाई सम्झिनुपर्ने थियो। तर यत्तिका लामो समयसम्म पनि यो रङ्गशालालाई स्तरीय बनाउन सकेन र यति बेला पनि नेपालले दुई खेल बाहिर गएर खेल्नुपर्ने हो। सन् 2027 को एसियन कप छनौटमा नेपाल समूह एफमा छ। अहिलेसम्म दुई खेल खेलेको नेपाल अङ्कविहीन हुँदा 6 अङ्कसहित मलेसिया शीर्ष स्थानमा छ। नेपालले अबे मैदानमा मलेसिया र लाओससँग हार बेहोरिसकेको छ। यति बेला घरेलु मैदानमा हुनुपर्ने खेल अबै मैदानमा हुँदा नेपाललाई घाटा त हुने नै छ। नेपालको भौतिक संरचनाको दुरावस्थाबारे अन्तर्राष्ट्रिय समुदायले हेर्ने नजरमा समेत फरक पर्ने देखिन्छ। एक त नेपाली खेलकुदमा भौतिक संरचनाको निकै अभाव छ। भएका भौतिक संरचनाहरू जोगाउन नसक्नु अर्को मुख्य कारण बनेको छ। खेलाडी र प्रशिक्षकले नेपालमा भौतिक संरचनाको अभाव पटक पटक देखाएका छन्, तर बनेका यी भौतिक संरचनाहरू जोगाउन पनि हम्मे हम्मे परिरहेको छ। सम्बन्धित निकायले यी संरचना जोगाउनका निम्ति तद्दत पहल चाल्नुपर्छ। यी भौतिक संरचना निर्माण गरेर नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरका खेल यही दशरथ मैदानमा खेल्न पाउनुपर्ने यो अवस्था सिर्जना गर्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, दशरथ रङ्गशाला, काठमाडौँ।
भुटानमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिपको आफ्नो चौथो खेलमा पनि नेपालले पराजय बेहोरेको छ। भुटानको च्याङ्लिथेङना रङ्गशालामा बुधबार भएको खेलमा नेपाल बङ्गलादेशसँग 4-1 पराजित भएको हो। बङ्गलादेशसँगको अघिल्लो खेलमा नेपाल 3-0 पराजित भएको थियो। 4 खेलबाट 9 अङ्क जोडेको बङ्गलादेश दोस्रो स्थानमा रहेको छ। पराजित नेपाल समान खेलबाट 3 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। नेपालले शुक्रबार भारत र आइतबार भुटानसँग खेल्नेछ। बुधबार भएको खेलमा नेपालकी कप्तान भूमिका बुढाथोकीले एक मात्रै सान्त्वना गोल गरेकी थिइन्। बङ्गलादेशका लागि सौरभी अखण्ड प्रीतिले ह्याट्रिक पुरा गरेकी थिइन् भने थोये मार्माले एक गोल थपेकी थिइन्। नेपाल, भारत, बङ्गलादेश र आयोजक भुटान गरी 4 टोली मात्रै सहभागी रहेको प्रतियोगितामा सबैभन्दा बढी अङ्क जोड्ने टोलीले उपाधि जित्नेछ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमालेको विधान महाधिवेशनको मुखमा केन्द्रीय समिति बैठक स्थगन। पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रियताको जगजगी, भण्डारी समूहले फरक दस्तावेज ल्याउने आशंका। एम्बोस्ड नम्बर प्लेट कार्यान्वयनमा सरकारको प्रयास कायमै, केही समयका लागि अनिवार्य नगरे पनि निर्णयबाट पछि हटेन, प्रविधिको उपलब्धि नभई नीतिगत भ्रष्टाचारको आशंका।
क्यालकुलेसन सायद वैज्ञानिक रूपमा नै भएको थियो होला। अहिले चाहिँ हामी कार्यान्वयनको चरणमा रहेका छौँ।
रौतहटमा सुटकेसभित्र महिलाको शव भेटिएको घटनाका आरोपी लक्ष्मण पासवानको मृत्यु। पासवानको मृत्यु घटना झनै रहस्यपूर्ण बन्यो। हत्याको सम्भावित अन्य कारणहरू खोजी। नेपालको सार्वजनिक ऋण 27 खर्ब नजिक, पछिल्लो एक महिनामा मात्रै 14 अर्ब ऋण थपियो। चालु आर्थिक वर्षमा 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य। र काठमाडौँको दशरथ रङ्गशाला फेरि पनि अयोग्य, मापदण्ड अनुसार मैदान नभएको भन्दै एएफसीको प्राविधिक तथा अनुगमन टोलीद्वारा अयोग्य ठहर। नेपाली फुटबल क्षेत्रमा धक्का। न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, उपसभामुख इन्दिरा राणाको संस्थाले बाल मन्दिरबाट लगेका बालबालिकाबारे प्रहरीले अनुसन्धान थालेको छ। राष्ट्रपक्षका मान्छे जोडिएका विषयमा कसैलाई नछोड्ने सत्तापक्ष जोडिएकामा सबैलाई छाड्ने नीति सरकारले लिएको हो। हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।